सम्पूर्णमा लासो फ्याफुल्ला टासी देलेक नमस्ते चढाउँदै आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भनी। र आज पुनः यमक वग्गो पाँचौँ श्लोक सम्बन्धी एउटा मिठो कथा सुनाउन गइरहेको छु र कथा यस प्रकारको रहेको छ। अनि श्रावस्ती भन्ने ठाउँमा दुईजना स्त्री हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अनि सौता हुनुहुन्थ्यो है। सौता भएकोले गर्दाखेरि उहाँहरू चाहिँ एकअर्कालाई डाहा अनि आरिस गर्नुहुन्थ्यो र त्यसरी अनि डाहा आरिस गरेकोले गर्दाखेरि अनि मरेर पनि जन्मो जन्मसम्म उहाँहरू चाहिँ एकअर्कालाई एकदमै बदला लिँदै आएको हुनुहुन्थ्यो। र त्यसरी बुद्धकालीन समयमा पनि उहाँ दुईजना चाहिँ अनि कुलकन्या र यक्षिणी भन्ने नाममा चाहिँ श्रावस्ती भन्ने ठाउँमा नै जन्मिनुहुन्छ। र जब कुलकन्या अनि ठुली हुँदै जान्छ र अनि विवाह गर्नुहुन्छ र त्यसरी विवाह गरे पश्चात अनि कुलकन्याबाट चाहिँ एउटा नानीको जन्मिन्छ, नानी जन्मिन्छ र त्यसरी नानी जन्मेको बित्तिकै अनि यक्षिणी आएर चाहिँ अनि त्यस नानीलाई खाइदिने गर्छ हैन। र त्यसरी फेरि नानी जन्मिन्छ, फेरि त्यो यक्षिणी आएर खाइदिने गर्छ र त्यसरी चाहिँ तिन बारसम्म चाहिँ अनि त्यस्तै हुन्छ हैन। र अन्तत चौथो बारमा चाहिँ जब कुलकन्याको नि नानी हुन्छ र त्यसरी अनि आफ्नो एउटा घर जाने क्रममा चाहिँ ऊ जेतवनमा चाहिँ अनि विश्राम गर्नुहुन्छ र विश्राम गर्दाखेरि आफ्नो नानीलाई अनि दुध पिलाउने क्रममा चाहिँ यक्षिणी आएर चाहिँ त्यो नानीलाई हेर्छ हैन। हेरेको बित्तिकै नै त्यो नानी बिमार हुन्छ र एकदमै सिरियसली बिमार भएको कारणले गर्दाखेरि अनि कुलकन्याले चाहिँ अनि त्यस नानीलाई लगेर अनि तथागत भगवान बुद्धको चरणमा राख्नुहुन्छ र राखेर चाहिँ अनि तथागत भगवान बुद्धलाई अनि जीवनदानको प्रार्थना चढाउनुहुन्छ। र त्यसरी अनि जीवनदानको प्रार्थना चढाए पश्चात तथागत भगवान बुद्धले पनि आफ्नो अभिज्ञ शक्तिले चाहिँ अनि हेर्नुहुन्छ कि अनि त्यसरी थाहा पाउनुहुन्छ कि अनि उहाँहरू चाहिँ जन्म जन्मसम्म एकअर्कालाई चाहिँ डाहा गरेकोले गर्दाखेरि अनि बदला लिँदै आएको रहेछ भनेर त्यसरी थाहा पाउनुहुन्छ। र थाहा भए पश्चात अनि यक्षिनीलाई पनि बोलाउनुहुन्छ र यक्षिनीलाई बोलाएर भन्नुहुन्छ कि यदि आज तिमीहरू मसँग भेट भएको थिएनौ भने अनि जन्मो जन्मसम्म एकअर्कालाई दुःख दिँदै अनि एकअर्कालाई बदला लिँदै तिमीहरू जाने रहेछौ, अनि आज तिमीहरू भेट भएर एकदमै तिमीहरू धन्य भयो है भनेर भन्नुहुन्छ। र भन्नुहुन्छ कि अनि हामीले हाम्रो मनमा त्यसरी रिस अनि डाहा पालेको र राखेको छौँ भने त्यो डाहा त्यो रिस चाहिँ कहिले पनि अनि क्रोधले नै अनि डाहाले नै शान्त हुँदैन, त्यो चाहिँ अवेरले हैन क्रोधले नै शान्ति गर्न सक्छौँ र त्यो नै चलिआएको संसारको नियम हो। र तिमीहरू त्यसरी डाहा भन्ने नगरौ, एकअर्कालाई डाहा नगरौ भनेर त्यसरी तथागत भगवान बुद्धले सम्झाउनुहुन्छ। र त्यसरी एकदमै राम्ररी सम्झाए पश्चात चाहिँ उहाँहरू एकअर्कालाई क्षमा याचना माग्नुहुन्छ र अनि तथागत भगवान बुद्धको चरणमा पनि आजदेखि हामी एकअर्कालाई त्यसरी बदला लिँदैनौँ, हामी डाहा गर्दैनौँ भनेर चाहिँ उहाँहरूले बाचा चढाउनुहुन्छ। र त्यसरी बाचा चढाए पश्चात अनि त्यो नानी पनि स्वस्थ हुन्छ। र यस कथाले हामीलाई के शिक्षा दिन्छ भन्दाखेरि अनि हामीले पनि जस्तै रिस उठे तापनि हामीले मनमा रिस पाल्नु भएन, डाहा गर्नु भएन। यदि हामीले यसरी डाहा गर्छौँ भने हामी पनि जन्मौँ जन्मसम्म अनि दुःखको भागीदारी बनिन सक्छौँ। अतः हामीले यसरी मनमा रिस डाहाहरू गर्नु हुँदैन भनी यस कथाले हामीलाई शिक्षा दिन्छन्। र यस प्रकारको मिठो मिठो कथाहरू सुन्नु चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्त, यति भन्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। हस्त, धन्यवाद। सबैको जय होस्।